साम्राज्यवाद मुर्दाबाद। इजरायललाई हतियार बेच्न बन्द गर। इजरायललाई हतियार बेच्न बन्द। अमेरिकी साम्राज्यवाद मुर्दाबाद।
म पाँचवटा कुरा तपाईँहरूको बिचमा राख्न चाहन्छु। पहिलो कुरा, 50,000 करिबको मृत्यु हत्या भइसकेको छ प्यालेस्टाइनमा र अप्रत्यक्ष रूपमा हत्या हेर्ने हो भने 1 लाख नागिसकेको छ। संसारभरि अमेरिकाका दलालहरू त्यसको पक्षमा छन् र हाम्रो देशको दलाल सरकार पनि त्यो हत्याको पक्षमा छ। सबभन्दा पहिले हामीले त्यसको विरुद्ध भर्त्सना गरिनुपर्छ र यो सरकारलाई कुनै पनि हालतमा त्यो तटस्थ बसेर अमेरिका र इजरायललाई समर्थन गर्ने नीतिबाट पछि हट्नका निम्ति बाध्य पार्ने कदम हामीले चाल्नुपर्छ। पहिलो आवश्यकता यो छ, किनकि हामीले हाम्रो देश मार्फत बोल्ने कुरा हो, हामीले सडक मार्फत बोल्ने कुरा हो। दोस्रो कुरा, आज इजरायली विस्तारवादको जो हरकत देखा परेको छ यसको स्रोत हो नाजीवाद अथवा हिटलरले यहुदीहरूमाथि जुन प्रकारको दमन गर्यो, नाजी राष्ट्रवादलाई अगाडि बढाएर त्यसबाट पीडित भएको यहुदीहरूको चेतनालाई अमेरिकी साम्राज्यवादले भड्काएर आज इजरायली विस्तारवाद वा यहुदी राष्ट्रवादको रूपमा नरसंहार मचाउन पुग्यो। त्यसकारणले हाम्रो देशमा पनि उठिरहेका विभिन्न नस्लवादी चेतनाहरू, हिन्दुत्ववादी राष्ट्रवादी चेतनाहरू वा अनेक खालका राष्ट्रवादी चेतनाहरूलाई प्रश्रय दिनु कति घातक हुन सक्ने रहेछ भविष्यको निम्ति भन्ने शिक्षा लिनुपर्ने आवश्यकता छ। दोस्रो कुरा। तेस्रो कुरा, इजरायल अमेरिकाको कारणले यो सब गरिरहेको छ र अमेरिका मध्यपूर्व लगायत अरब क्षेत्रमा त्यहाँको तेल, त्यहाँको आर्थिक जीवन र त्यहाँको सम्पूर्ण बजारलाई कब्जा गर्नका निम्ति इजरायल मार्फत त्यहाँ आफ्नो गतिविधि बढाइरहेको छ। त्यसकारणले यो लडाइँको अर्थ हो, यो सङ्घर्षको अर्थ हो अमेरिकी साम्राज्यवाद विरोधी सङ्घर्ष। अमेरिकी साम्राज्यवाद विरोधी सङ्घर्षलाई अगाडि बढाउन सकिँदैन भने प्यालेस्टाइनको विजय सम्भव छैन, प्यालेस्टाइन राष्ट्रको उन्नति र मुक्ति सम्भव छैन। त्यसकारणले हाम्रो आन्दोलनलाई वा अभियानलाई हामीले अमेरिकी साम्राज्यवाद विरोधी अभियानसँग यसलाई जोड्नु जरुरी छ, त्यसको रूपमा त्यसलाई रूपान्तरण गर्नु जरुरी छ। र म पाँचौँ कुरा तपाईँहरूको बिचमा यही राख्न चाहन्छु कि हाम्रो अभियान अगाडि त बढेको छ, तर अझै हुनुपर्ने जति अगाडि बढेको छैन। राजनैतिक पार्टीहरू र हामी सामाजिक संस्थाहरू हुनुपर्ने जति अझै गम्भीर भइरहेका छैनौँ। प्यालेस्टाइनमा जुन स्तरमा रगत बगेको छ, हाम्रो चेतना र हाम्रो पहल त्यही स्तरमा अगाडि बढिरहेको छैन। यो त्यही देश हो जहाँ भुट्टोलाई फाँसी दिँदा पञ्चायत हल्लाउने गरी धरती काँपेको थियो र सडक उर्लिएको थियो। यो त्यही देश हो। तर हामी आज 50,000 भन्दा बढी मानिसहरूको प्रत्यक्ष हत्या र 1 लाख भन्दा बढी मानिसहरूको अप्रत्यक्ष हत्या भइसक्दा यो 75 वर्षमा एउटा सिङ्गो देशको नक्सा खुम्चिएर झिँगाको टाउको जस्तो बनिसक्दा र संयुक्त राष्ट्र सङ्घ जस्ता कठपुतलीहरू अमेरिकी साम्राज्यवादको दबदबामा विश्वव्यापी रूपमा नाटकको मञ्चन गरिरहँदा हामीले जुन स्तरमा आफ्नो हृदयदेखि पहल थाल्नुपर्ने हो त्यो पहल पुगेको छैन। त्यसतिर हामी सबैको ध्यान जानु जरुरी छ। अहिले जति नागरिक पहल र पार्टीहरूको पहल देखा परेको छ त्यो सराहनीय छ, तर त्यो पुगेको छैन। त्यसतिर हामी सबैले ध्यान दिउँ, सबैले फेरि पुनर्विचार गरौँ र पहललाई 2 गुणा 4 गुणाको दरले बढाउँदै जाउँ भन्ने म अपिल गर्न चाहन्छु। अहिले मैले राख्ने तपाईँहरूको बिचमा यही नै हो। हामी सधैँ अगाडि बढौँ। प्यालेस्टाइन जिन्दाबाद।
मात्र छैन, त्यो नरसंहार हो, त्यो जनसंहार हो, त्यो र त्यो जातीय सफाया हो। त्यसलाई त होलोकस्ट भनेर भने पनि हुन्छ। यो ढङ्गले अहिले जुन ढङ्गले इजरायलले मान्छे मारिरहेको छ, एक वर्षको बिचमा 44,000 भन्दा ज्यादा मान्छेहरूको ज्यान उसले लिइसकेको छ। सिर्फ चाहिँ नि हमासले उसलाई आक्रमण गर्यो भनेर त्यो न्युमा उसले सर्वसाधारण नागरिकको उसले हत्या गरिराखेको छ। त्यसमध्ये 70% त महिला र बालबालिका मात्रै छन्। अझ ल्यान्सेट भनेर भन्ने भर्खरको एउटा पत्रिका, विश्व प्रसिद्ध पत्रिकाले त के कुरा जनाएको छ भनेदेखि चाहिँ 1,86,000 मान्छेको इन्डाइरेक्ट हत्या पनि इजरायलले गरिसकेको छ। यति धेरै मान्छेको हत्या गर्नको लागि जो इजरायल उत्रेको छ त्यसको दण्ड उसलाई दिनुपर्छ भन्ने नेपाली जनसमुदायको माग छ। आजको यो उपस्थितिले त्यो कुरा जनाएको छ। इजरायललाई कडाभन्दा कडा दण्ड दिनुपर्दछ। अहिले भर्खरै अन्तर्राष्ट्रिय फौजी अदालतले इजरायलको प्रधानमन्त्री आफैलाई पनि र पहिलेको भूतपूर्व रक्षा मन्त्रीलाई पनि पक्रनुपर्छ, उसलाई एरेस्ट गर्नुपर्छ भनेर वारेन्ट जारी गरेको छ। यो वारेन्टले पनि के जनाउँछ भनेदेखि चाहिँ इजरायल दोषी छ, इजरायलले थुप्रै मान्छेहरू मार्नको लागि काम गरेको छ। खालि गोलीबाट मात्र होइन, बमबाट मात्र होइन, अहिले त्यहाँ नाकाबन्दी गरेर इजरायलको त्यो गाजा क्षेत्रमा नाकाबन्दी गरेर उनले बुढाबुढीहरू, बिरामीहरू, बच्चा बच्चीहरू थुप्रै मान्छेहरूको जीवन जाने काम पनि अहिले गरिरहेको छ। यो खालको काम जुन उसले गरिराखेको छ त्यो नेपाली जनतालाई सह्य छैन। नेपाली जनता जागेका छन्, नेपाली जनतामा विवेक छ, उनीहरूमा मानवीय संवेदना छ र यो सहेर बस्न तयार छैनन् भनेर भन्नको लागि पनि नेपाली जनता यसरी उठेका हुन्। नेपाली जनताहरू के को लागि पनि उठेका हुन् भनेदेखि नेपाल सरकारले जुन ढङ्गले तटस्थ बस्ने, संयुक्त राष्ट्रसङ्घमा भोटिङ हुँदाखेरि यो प्यालेस्टाइनी मामलामा तटस्थ बस्ने जुन खालको काम गर्यो त्यो गलत हो, पुरा फुल गलत हो। त्यो निर्णय सच्याइनु पर्छ भनेर भन्ने पनि नेपाली जनताको माग छ। यो हामीहरूले अस्ति भर्खरै प्रधानमन्त्रीलाई ज्ञापन पत्र दिएर पनि त्यो कुरा भन्यौँ। प्रधानमन्त्रीको समक्ष एउटा ज्ञापन पत्र यही संयन्त्रको तर्फतिरबाट गएको छ र ज्ञापन पत्रमा भनिएको छ कि यो निर्णय तुरुन्त बदलिनुपर्छ, न्याय र अन्यायको मामलामा तटस्थ बस्नुपर्छ भनेको अन्यायको पक्षमा लिनु हो र त्यो अन्यायको पक्षमा लिनु नेपालको लागि शोभनीय कुरा होइन। त्यसकारणले यो निर्णय अविलम्ब सच्याउनु पर्छ भन्ने नेपाली जनताको माग छ भनेर हामीले प्रधानमन्त्रीलाई भन्यौँ। प्रधानमन्त्रीले यो कुरामा हाम्रो सहमति छ, हाम्रो गल्ती भयो, विगतमा गल्ती भयो, यो हामी सच्याउँछौँ, सच्याउने काम पनि भएको छ, हामी यो निर्णय सच्याउँछौँ। अब उपरान्त यो ज्ञापन पत्रमा दिएको भन्दा हामी भिन्न ढङ्गले हामी प्रस्तुत हुने छैनौँ भनेर भन्ने कुरा प्रधानमन्त्रीले भन्नुभएको छ। यो पनि यो आन्दोलनको जित हो, यो आन्दोलनको विजय हो यो, किनकि यो आन्दोलनले नै उठाएको हो कि यो तटस्थ बन्ने बस्ने काम चाहिँ गलत हो भनेर भन्ने कुरा आन्दोलनले उठाएको छ। यो माग पुरा हुनेवाला जस्तो देखिन्छ। अब अर्को म के भन्न चाहन्छु भनेदेखि यो त खालि थालनी मात्रै हो, हामीहरू अहिले सुरुवात मात्र गरिरहेका छौँ, तर योभन्दा ठुलो आन्दोलन पनि नेपाली जनता गर्न तयार छन्। यहाँ मात्र होइन, प्रदेश प्रदेशमा पनि यस्तो खालको आन्दोलन गर्नको लागि नेपाली जनता तयार छन् भन्ने कुरा पनि म यहाँ नेपाल सरकारलाई स्पष्ट पार्न चाहन्छु र इजरायललाई पनि स्पष्ट पार्न चाहन्छु। इजरायलले अहिले यो जुन ढङ्गको जनसंहार गरिरहेको छ त्यो जनसंहार तुरुन्त रोक्नुपर्छ। यो जुन ढङ्गको जातीय सफाया गरिरहेको छ त्यो जातीय सफाया अविलम्ब रोक्नुपर्छ र इजरायललाई त्यो जातीय सफाया गरे बापत कडाभन्दा कडा दण्ड दिनुपर्छ भन्ने कुरा पनि म जनसमुदायको तर्फबाट राख्न चाहन्छु।
अत्यन्त अत्यन्त सान्दर्भिक यो कार्यक्रम वास्तवमै 74 वर्ष अगाडि प्यालेस्टाइनी जनताले आफ्नो भूमिमा राज गर्न नदिएर प्यालेस्टाइनी जनतालाई अमेरिकाको बलमा इजरायललाई खडा गरेर त्यहाँको जनतालाई राष्ट्रविहीन बनाइदियो, त्यहाँबाट हटाइदियो। त्यसरी हटाइदिएको त्यतिखेरको त्यो प्यालेस्टाइनी जनताहरू लगातार आफ्नो भूमि, आफ्नो सार्वभौम सत्ताको निम्ति लगातार लडिरहेका थिए। त्यसरी लडिरहेका उनीहरू जुन ठाउँमा भए पनि, जहाँ भगाएर गए पनि राष्ट्रप्रेमी भावना मर्दैन।
हामी त कहिले पनि गुलाम भएनौँ, कहिले पनि राष्ट्रविहीन भएनौँ। त्यसैले राष्ट्रविहीन हुँदाखेरिको पीडा त्यो प्यालेस्टाइनी जनतासँग बुझ्न सक्छौँ। त्यसैले त्यो पीडाबाट लडिरहेको त्यो प्यालेस्टाइनी जनताहरू आज इजरायलले फेरि अक्टोबर 7 को घटनालाई लिएर उसले त्यसलाई न्यु बनाएर लगातार नरसंहार गरिरहेको छ। नरसंहार पनि यति चर्को रूपमा कि त्यहाँ महिला बाल बालिकाहरूको ठुलो पैमानामा त्यहाँ हत्या भएको छ। आज यहाँले हेर्नुभएको छ, यहाँहरूलाई थाहा छ त्यहाँको आन्दोलन, यो आन्दोलन प्यालेस्टाइनी जनताको सार्वभौम उनीहरूको नैसर्गिक अधिकारको आन्दोलनलाई हामीले समर्थन गर्दै प्यालेस्टाइनी जनतामाथि भएको इजरायलले गरेको नरसंहार तुरुन्तै रोकिनुपर्छ। त्यसलाई तुरुन्तै रोक्नको निम्ति विश्वभरबाट आवाज उठेको छ। भलै अमेरिकाले इजरायललाई लगाएर त्यो काम गरे पनि, त्यति ठुलो नरसंहार गरे पनि, त्यही अमेरिकामा पनि न्यायप्रेमी जनताले आवाज उठाएका छन्। प्यालेस्टाइन यो नरसंहार बन्द गर भनेर ठुलो ठुलो आवाज उठाएका छन्। विश्वको हरेक ठाउँमा त्यो आवाज उठेको छ। यहाँहरूलाई थाहा छ, जहिले पनि यस प्रकारको नरसंहार हुन्छ, जहिले पनि विश्वयुद्धहरू हुन्छन्, सबैभन्दा पीडित महिला र बालबालिका नै हुन्छन्। त्यसैले अहिले पनि प्यालेस्टाइनमा ठुलो सङ्ख्यामा महिला र बालबालिकाहरू ठुलो सङ्ख्यामा हताहत भएका छन्, ठुलो सङ्ख्यामा उहाँहरूमाथि ठुलो ज्यादती भएको छ। त्यसैले यसलाई रोक्नको निम्ति यो संयुक्त आन्दोलन, यो आजको आन्दोलन, आजको आह्वान, यो आन्दोलन, यो नरसंहार रोक होइन भने हरेक विश्वबाटै न्यायप्रेमी जनसमुदायहरू जुरुक्क उठ्नेछन्। त्यो दिन फेरि नआओस् भन्नको निम्ति यो खबरदारी स्वरूप यो गरिएको कार्यक्रम हो। हामीले प्रधानमन्त्रीसँग पनि संयुक्त रूपमा हामीले ज्ञापन पत्र बुझाएका थियौँ। त्यो ज्ञापन पत्रमा प्रधानमन्त्रीजीले भन्नुभएको थियो कि हो, त्यहाँ गल्ती भएको छ भन्ने कुरा हामीले भनेका थियौँ। त्यो गल्ती सच्याइयोस्, त्यहाँ तटस्थ रहनु भनेको न्याय र अन्यायको लडाइँमा तटस्थ बस्नु भनेको अन्यायलाई समर्थन गर्नु हो। त्यसैले तुरुन्तै यसलाई सच्चाइयोस् भनेका थियौँ। प्रधानमन्त्रीजीले त्यो कुरा स्वीकार्नु भएको थियो, त्यो गल्ती भएको छ, त्यसलाई सच्याउँछौँ, त्यो सच्याइएको पनि छ केही भन्नुभएको थियो। तर त्यो सच्चिन त कसरी सचेको छ त्यो त हामी बुझ्न सक्दैनौँ, हामीलाई लाग्दैन त्यो सचेको छ भन्ने, तर त्यसलाई सच्याउनु पर्छ। त्यसैले आदरणीय न्यायप्रेमी जनसमुदायहरू, आजको यो लडाइँ भनेको अन्यायको विरुद्ध न्यायको पक्षमा आम जनताको जुन नरसंहार गरेको छ प्यालेस्टाइन जनतामाथि इजरायलले, त्यो इजरायलको विपक्षमा आम जनतालाई आह्वान गरेको यो लडाइँ हो। त्यसैले यो लडाइँ, यो आन्दोलन निरन्तर जारी छ। यसमा एकबद्धता जाहेर गर्ने सम्पूर्ण न्यायप्रेमी जनसमुदायहरूलाई हार्दिक धन्यवाद दिँदै।
यत्रो मान्छेको हत्या भइरहेछ, यत्रो मान्छेको चाहिँ के हुन्छ भने संसारको गएको 20 वर्षको युद्धहरूमा जति महिला र केटाकेटीहरूको मृत्यु भयो त्यति नै इजरायलको यो गाजाको आक्रमणमा मृत्यु भइसकेको छ। के यो ठिक हो? त्यसपछि 85% स्कुलहरू, विद्यालयहरू, अस्पतालहरू ध्वस्त भएका छन्, मानव अधिकारको हनन भएको छ। के कुरा यो कुरा ठिक हो? यदि यो ठिक होइन, यो बेठिक हो भने यो सरकारले, नेपालको सरकारले यो बेठिक हो भन्न किन सक्दैन? किन उनले तटस्थताको नाटक गरेर बस्छ भन्ने प्रश्न छ। यसमा चाहिँ अरू साथीहरूले बोल्नु नै हुनेछ। अब कुनै कुरा चाहिँ न्याय र अन्यायको बिचको कुरा छ भने त्यहाँ बिचमा चाहिँ फुटबलको रेफ्रीले यस्तै बसेर तटस्थ भएर बस्न सकिँदैन। त्यस किसिमको तटस्थता प्रदर्शन गर्नु भनेको अन्यायलाई साथ दिनु हो। र मैले अरू भन्ने कुराहरू केही छैन साथीहरू, यहाँहरू सबैले बुझेकै कुराहरू हो, इतिहासले देखाएको कुरा हो, सबैले बुझिसक्नु भएको छ। संसारभरि अघि पनि पूर्ववक्ता साथीले भन्नुभयो, संसारभरि यसको विरुद्धमा आवाज उठिरहेको छ। यो कुरो त घाम जस्तै छर्लङ्गै छ नि। यसमा चाहिँ गलतलाई गलत भन्नलाई के को मान्छेलाई आपत्ति? र यो सरकार, नेपाल सरकारले यो कुरा बुझोस् र नेपाल सरकारको तटस्थताको हामी विरोध गर्छौँ र इजरायलले अहिलेसम्म जुन असंवेदनशीलता देखाएको छ त्यसको हामी भर्त्सना गर्छौँ। इजरायलले रोमन साम्राज्यको दमनदेखि लिएर हिटलरको दमन खेप्नु परेको सही कुरा हो, तर त्यसले उनीहरूलाई झन् संवेदनशील बनाउनु पर्थ्यो। हामीमाथि जुन दमन भयो त्यो दमन अरूमा नहोस् भन्नु पर्ने थियो, तर यहाँ त के हुन्छ भने पीडित नै पीडक भएर आएको छ।
भनेपछि यो जुन खालको कार्यक्रम यो जुन उसले काम गरिरहेछ यसको पनि हामी भर्त्सना गर्दछौँ। अरू मैले भन्ने केही कुरा छैन साथी हो। म एउटै कुरामा के भन्न चाहन्छु भने यो इजरायलकोले जुन बर्बरतापूर्वक जुन दमन गरिरहेको छ, जातीय सफाया नै गर्न खोजिरहेको छ, यस कुरामा उभिने जुनसुकै समूहका साथीहरूको पनि बृहत नागरिक आन्दोलनको साथ हुनेछ।
प्यालेस्टाइनी जनताहरूको पक्षमा आज म तेस्रो पटक यो मञ्चमा उपस्थित भएर बोल्दैछु। हाम्रो पार्टी र हाम्रो पार्टीसँग सम्बद्ध राष्ट्रिय अन्तर्राष्ट्रिय संस्थाहरूले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा हामीले अमेरिकी साम्राज्यवादको पिट्ठू इजरायलको विरुद्धमा र आफ्नो स्वाधीन र सार्वभौम सत्ता सम्पन्न राज्य थापनाको लागि सङ्घर्ष गरिरहेका र बलिदान दिइरहेका प्यालेस्टाइनी जनताको पक्षमा हामीले आन्दोलन गर्दै आएका छौँ। त्यस क्रममा हामीले सर्वप्रथम प्यालेस्टाइनी जनताहरूको जुन आम नरसंहार भइरहेको छ त्यसलाई रोक्नको लागि हामीले हाम्रो पार्टीको तर्फबाट नेपाल स्थित इजरायली दूतावास मार्फत इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुको नाममा हामीले ज्ञापन पत्र बुझाएका छौँ। त्यसको साथसाथै हामीले अर्को चरणमा नेपाल स्थित इजरायली दूतावासको अगाडि त्यस्तै किसिमको विरोध प्रदर्शन हामीले गरेका छौँ। साथसाथै हाम्रो पार्टी लगायत विश्वका सम्पूर्ण क्रान्तिकारी वामपन्थी तथा प्रगतिशील पार्टीहरू जो एउटा अन्तर्राष्ट्रिय संस्था International Coordination of Revolutionary Parties and Organization आइकोरमा सम्बद्ध छन्, जहाँ विश्वभरिका 32वटा पार्टीहरू संलग्न रहेका छन् र त्यसको पाँचौं विश्व सम्मेलन गत सेप्टेम्बरमा युरोपमा सम्पन्न भएको थियो र त्यो विश्व सम्मेलनले प्यालेस्टाइनी जनताहरूको पक्षमा ऐक्यबद्धता जाहेर गर्दै र इजरायली जियोनिस्ट इम्पेरियलिस्ट स्टेटको विरुद्धमा एउटा सशक्त सङ्कल्प प्रस्ताव पारित गरेको छ। र त्यतिखेर एउटा खुसी हामीलाई के लाग्यो भन्दाखेरि हामीले प्यालेस्टाइनी जनताहरूको प्रतिनिधि पनि त्यहाँ लिन चाहेका थियौँ, तर उहाँहरूको समस्याको कारणले गर्दा एकजना प्यालेस्टाइनी समर्थक महानुभाव त्यहाँ जानुभएको थियो र हामीले त्यहाँ प्यालेस्टाइन इभिनिङ पनि सम्पन्न गरेका छौँ। यसरी हामीले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा प्यालेस्टाइनी जनताको पक्षमा ऐक्यबद्धता र समर्थन जनाउँदै आएका छौँ। मैले यो कुरा यहाँहरूको अगाडि जानकारी बनाएँ।
केही समय अगाडि संयुक्त राष्ट्र सङ्घले एउटा फिलिस्तिनी जनता र इजरायली जनताको बीचमा एउटा टेरिटोरी साँध सिमाना कोरेको थियो। संयुक्त राष्ट्र सङ्घको पहलमा कोरिदिएको आज फिलिस्तिनीहरूको भूमिमा तानाशाही, गद्दार र रगतसँग खेल्न रमाउने इजरायली यहुदीहरूले नरसंहार गरे। संयुक्त राष्ट्र सङ्घको निर्णयलाई, निर्देशनलाई, आग्रहलाई उनले कोरिदिएको टेरिटोरीको उल्लङ्घन गरे। आज तानाशाही फासिस्ट फिलिस्तिनीहरूको जीव ज्यानसँग धावा बोल्ने र उनीहरूको फिलिस्तिनीहरूको वंश सखाप पार्ने इजरायलीहरूको जुन एउटा क्रूर मनोआकांक्षा छ, यो मनोआकांक्षा बहुत निन्दनीय छ, यो बहुत दण्डनीय छ। त्यसैले जनता समाजवादी पार्टीले फिलिस्तिनीहरूको पक्षमा इजरायलको मानव संहारकारी क्रियाकलापको विरुद्धमा ऐक्यबद्धता जनाउँदछ र नेपाल सरकारले अहिले जनता समाजवादी त यो सरकारमा पनि सहभागी छ, तर हामी यो आन्दोलनमा बरकरार उपस्थित छौँ। र म सरकारलाई, अहिलेको सरकारलाई के अनुरोध गर्दछु भने यो सरकारले फिलिस्तिनीहरूको समस्याप्रति अनदेखा गर्नुहुन्न। एमसीसीले मुलुकलाई, नेपाललाई उभो लगाउँछ भनेर सरकारले सोच्नु व्यर्थ छ। र अमेरिकाको उक्साहटमा इजरायलको जुन अतिक्रमणकारी नरसंहारकारी भूमिका छ, यो भूमिका संयुक्त राष्ट्र सङ्घको अन्तर्राष्ट्रिय मानव अधिकार कानुन र सिद्धान्तको खिलाफमा छ। र इजरायली यो आक्रमण इजरायलद्वारा रोकिनु पर्यो। अमेरिकी साम्राज्यवादको उक्साहटमा इजरायलले आफ्नो यो आततायी गतिविधि नियन्त्रण गर्नु पर्यो र अमेरिकाले छोड्नु पर्यो, सहयोग गर्नु भएन। र नेपाल सरकारले लेबनानमा, इजरायलमा लगायत मध्यपूर्वको कैयौँ मुलुकमा नेपालीहरू 16 लाख बढी नेपालीहरू बसोबास गरिरहेका छन्। तिनको जीवनको सुरक्षाको लागि, तिनको सुरक्षाको लागि नेपाल सरकारले योजना बनाएर कूटनीतिक पहल गर्न गराउनु पर्दछ। म यो माग गर्दछु। यति भन्दै।
उसके ऊपर इंटरनेशनल कोर्ट ऑफ जस्टिस ने उसे जेनोसाइड माना है। अभी 2 दिन पहले इंटरनेशनल क्रिमिनल कोर्ट ने बेंजामिन नेतन्याहू और उनके जो मिलिट्री के जनरल थे योव गलांत, उनके लिए अरेस्ट वारंट दिए हैं। इसका मतलब दुनिया के 124 देशों में वो जा नहीं सकते, उन्हें पुलिस पकड़ लेगी। और ऐसा होना चाहिए, क्योंकि वो जो कर रहे हैं एक साल से, 13 महीने से गाजा में कर रहे हैं, लेकिन उसके पहले से 75 साल से ज्यादा से वो जो उन्होंने पूरे फिलिस्तीनियों की जमीन पे कब्जा कर रखा है, जो वो साम्राज्यवाद है, जो वो नस्लवाद है, वो हम सब जानते हैं, क्योंकि हम खुद ग्लोबल साउथ से हैं, हम दक्षिण है इस दुनिया के। हमने देखा है गरीबी, हमने देखा है साम्राज्यवाद क्या होता है, हमने नस्ल भेद देखा है, हमने धर्म के नाम पे हिंसा देखी है। इसलिए हम समझते हैं कि जो पैलेस्टाइन में जो भाई बहनों के साथ अभी हो रहा है वो हमारे साथ भी हो चुका है और इसलिए हम उनके साथ खड़े रहते हैं। इसलिए उनके साथ हमारा खड़े होना जरूरी है, क्योंकि जब तक वो आजाद नहीं होते हम में से कोई आजाद नहीं हो पाएंगे। और ऐसा करने के लिए पैलेस्टाइन की जनता ने 2005 से दुनिया भर के लोगों का ये आह्वान किया है कि वो लोग जहां जहां हैं उसके लिए कहीं और जाने की जरूरत नहीं है, कोई बहुत बड़ी चीज करने की जरूरत नहीं है। आप काठमांडू में हैं, आप कोलंबो में हैं या आप कहीं भी हैं दुनिया में, आप वहां पे बॉयकॉट कर सकते हैं उन कंपनियों को और उन संस्थानों को जो इजराइल का समर्थन करती है। आप अपने म्यूनिसिपैलिटी को, अपनी सरकार को ऐसी कंपनियों से अपना पैसा निकालने के लिए, डाइवेस्टमेंट के लिए उनके ऊपर उनसे डिमांड कर सकते हैं। लेकिन सबसे जरूरी बात यह है कि इस वक्त यूएन में जनरल असेंबली में ज्यादातर देश ये कह चुके हैं कि इजराइल जो कर रहा है इसके लिए उसके ऊपर सैंक्शंस लगने चाहिए। उनके वो जेनोसाइड कर रहे हैं, हम सब जानते हैं। आईसीसी क्रिमिनल कोर्ट से उन्हें अरेस्ट वारंट मिल चुके हैं उनके लीडर्स को। इसका मतलब है कि जो बॉयकॉट, डाइवेस्टमेंट और सैंक्शंस जो कॉल है, जो पैलेस्टीनियन लोगों ने सामने रखा है, उसके एस पे सबसे ज्यादा काम करने का जरूरत है। सैंक्शन इजराइल। पैलेस्टाइन से सिर्फ एक डिमांड है, इजराइल को यूनाइटेड नेशन से निकाला जाए, इजराइल का बहिष्कार किया जाए, उसे सैंक्शन किया जाए, जैसे अपार्थाइड साउथ अफ्रीका को किया था। अपार्थाइड साउथ अफ्रीका में रहने वाले लोग मानते हैं कि आज जो गाजा में हो रहा है, जो वेस्ट बैंक में हो रहा है, वैसा उन्होंने भी कभी नहीं देखा था। तो इसलिए ये सबसे जरूरी है कि हम अपनी सरकारों पे ये प्रेशर बनाएं, शांतिप्रिय तरीके से ये प्रेशर बनाएं कि वो इजराइल को सैंक्शन करें। अगर वो इजराइल से कोई भी ट्रेड करते हैं, उन्हें कहीं से भी हथियार बेचते हैं, उसे बंद करें। और साथ साथ सबसे जरूरी बात है कि ग्लोबल साउथ, यानी कि हम जो रहते हैं दुनिया के दक्षिण में रहने वाले लोग, जिन्होंने साम्राज्यवाद, जिन्होंने जातिवाद, जिन्होंने नस्ल भेद सब देखा है और आज भी हम उनके लिए लड़ते हैं, हम अपनी लड़ाइयों के साथ उनकी लड़ाइयों को जोड़ें और अब जहां हम जस्टिस की मांग करते हैं वहां हम फिलिस्तीनी लोगों को भी याद रखें, क्योंकि हमारी और उनकी लड़ाई जुड़ी हुई है। इसलिए आप प्लीज पैलेस्टीनियन लोगों की बात का ध्यान रखते हुए प्रेशर बनाइए कि इसराइल को सैंक्शन किया जाए, जैसे कि अपार्थाइड साउथ अफ्रीका को किया गया था। तभी नेल्सन मंडेला जेल से निकले थे, तभी अपार्थाइड खत्म हुआ था और तभी पैलेस्टाइन का ऑक्यूपेशन, अपार्थाइड और ये जेनोसाइड खत्म होगा जब इसराइल को सैंक्शन किया जाएगा। इसके लिए प्लीज मोर्चा बंद रहे और लामबंद रहे। धन्यवाद, लाल सलाम।
माथि, प्यालेस्टाइन जनतामाथि गरिएको नरसंहार, उनीहरूमाथि गरिएको अत्याचार, उनीहरूको भूमिमाथि गरिएको हस्तक्षेप, उनीहरूको भूमिमाथि गरिएको नाकाबन्दी र त्यहाँ मानवीय सहायता पुर्याउन नदिने जुन जघन्य अपराध गरिएको छ, त्यसको विरुद्धमा आवाज उठाउन हामी यहाँ अहिले भेला भएका छौँ। यो आवाज प्यालेस्टाइनी जनताप्रतिको एकताबद्धताको लागि हो। यो आवाज प्यालेस्टाइनी जनताको मुक्तिको लागि हो। यो आवाज हामीले उठाएका यो आन्दोलन प्यालेस्टाइनी भूमिको स्वतन्त्रताको लागि हो। त्यसैले गर्दाखेरि म हाम्रो पार्टीको तर्फबाट, नेपालको तर्फबाट प्यालेस्टाइनी जनताप्रति एकबद्धता प्रकट गर्न चाहन्छु। साथै यो प्यालेस्टाइनी भूमिमा प्यालेस्टाइनी जनतामाथि गरिएको अमानवीय अत्याचारको विरुद्धमा म घोर इजरायली सरकारको, इजरायली नेतृत्वको घोर भर्सना गर्न चाहन्छु। इजरायलले त्यहाँ इजरायली प्यालेस्टाइनी जनताको भूभाग कब्जा गरेको छ, उनीहरूमाथि नाकाबन्दी गरेको छ र उनीहरूको अधिकारमाथि हस्तक्षेप गरेको छ। यस्तो घटनाप्रति नेपाल सरकार तटस्थ बन्छ। म नेपाल सरकारको तटस्थ बन्ने नीतिप्रति खेद प्रकट गर्न चाहन्छु। मलाई विश्वास छ हामीले गरेका आवाजहरू, हामीले उठाएका आवाजहरू, हामीले गरेका आन्दोलनहरूले नेपालको सरकारको आँखा खोल्नेछ, उसको कानभित्र हाम्रो आवाज पुग्नेछ। त्यसैले गर्दाखेरि यो हाम्रो आन्दोलन नेपाल सरकारलाई दबाब दिनुको निमित्त पनि हो, नेपाली जनतालाई बिउजाउनुको निमित्त पनि हो र सबै राजनीतिक पार्टीहरूलाई आफ्नो ठाउँबाट प्यालेस्टाइनी जनताप्रति अन्तर्राष्ट्रियवादी भएर एकबद्धता प्रकट गर्नको लागि इजरायलको जुन किसिमको चाहिँ नि नरसंहार छ उनीहरूप्रति दावा बोल्नको निमित्त एकजुट हुनको निमित्त पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। यो आन्दोलन अहिले हामीले नेपालमा मात्र होइन, यो काठमाडौँमा मात्र होइन, संसारभरि भइरहेको छ। संसारभरिका जनताहरू, न्यायप्रेमी जनताहरू, चाहे त्यो न्युयोर्कमा होस्, चाहे त्यो वासिङटनमा होस्, चाहे त्यो टोकियोमा होस्, चाहे त्यो चाहिँ अफ्रिकाको चाहिँ जोहान्सबर्गमा होस्, संसारका हरेक कुनामा उनीहरूले बुलन्द आवाज उठाइरहेको छन् र न्यायको पक्षमा उभिएका, स्वतन्त्रताको पक्षमा लडाइँ लडिरहेका प्यालेस्टाइनीहरूलाई उनीहरूलाई प्रोत्साहित गर्नको निमित्त, उनीहरूलाई अगाडि बढ्नको निमित्त, जोस जाँगर र उनीहरूको निमित्त चाहिँ आवाज बुलन्द गर्नको निमित्त हामी एकताबद्ध दिनको निमित्त संसारभरि जुर्मुलाएका छौँ। त्यसै सिलसिलामा हामी पनि यहाँ उभिएका छौँ।
आज यतिखेर हामी यो मञ्चमा उभिरहँदासम्म पनि नेपाल सरकार मौन देखिएको छ। त्यो मौनताको कारण पनि एउटा साम्राज्यवादीको दलाली गरेको हो भन्ने हामी बुझ्न चाहन्छौँ। त्यसैले कुनै पनि बहानामा होस्, नरसंहार, मानव नरसंहार गर्नु भनेको त्यो मानव विरोधी कार्यक्रम हो, क्रियाकलाप हो। त्यसको संसारका जुनै पनि कुनामा बसेका न्यायप्रेमी जनताहरूले, न्यायप्रेमी नागरिकहरूले त्यसको घोर भर्सना गर्नुपर्छ। र जुन आजको यो कार्यक्रम आयोजना गरिएको छ, यो अति उत्तम र मानवीय पक्षमा उभिएर यो कार्यक्रम गरेको छ। यो कार्यक्रमलाई इजरायललाई घुँडा नटेकाउन्जेलसम्म यो कार्यक्रमलाई चाहिँ जारी राख्नुपर्छ भन्ने हाम्रो चाहिँ मूल हाम्रो महत्त्व छ। त्यस कारणले गर्दाखेरि सम्पूर्ण न्यायप्रेमी न्याय जनताहरू यो कार्यक्रमलाई हामीले अगाडि बढाउँ। साथसाथै राज्यको तर्फबाट पनि तुरन्तै त्यसको बरखिलाफमा चाहिँ आवाज उठाउन र युएनमा विरोध जनाउनको लागि चाहिँ म यस मञ्चबाट हार्दिक आह्वान गर्न चाहन्छु। यदि यो आह्वानलाई पनि बेवास्ता गर्छ भने हामीले हाम्रो देशभित्र पनि हामीले आन्दोलनलाई चर्काउनु पर्ने अवस्था आउँछ। त्यसैले यो साम्राज्यवादी अमेरिका, ब्रिटेन लगायत ठुला राष्ट्र भनौँदा यी हतियार उत्पादन गरेर आफ्नो भुँडी भर्ने र साम्राज्य फैलाउने यी देशहरूको विरुद्धमा चाहिँ संसारभर हामीले आवाज उठाउनुपर्छ र संसारभरिबाट तिनीहरूलाई एक्लाउनुपर्छ। हामी प्यालेस्टाइनको जनताको पक्षमा आज उभिएका छौँ र प्यालेस्टाइनको मुक्ति नहुन्जेलसम्म हामीले यो आवाजलाई बुलन्द गर्नुपर्छ भन्ने म भनाइराख्दै।
21औं शताब्दीलाई मानवताको र सभ्यताको शताब्दी हामी भन्ने गर्छौँ, तर यो शताब्दीमा के भइरहेको छ? मानवताको जस्तो घोर उल्लङ्घन, मानव अधिकारको जस्तो घोर उल्लङ्घन यस शताब्दीमा भएको छ, मलाई लाग्छ हजारौं वर्षमा भएको छैन होला। त्यसले गर्दा आजको यस आन्दोलनको विशेष महत्व छ। इजरायलमा मात्र होइन, प्यालेस्टाइनमा मात्र होइन, संसारको कुनै पनि ठाउँमा यदि जेनोसाइड हुन्छ, नरसंहार हुन्छ, नेपाली जनताले त्यसको विरोध गर्छ। किनभने नेपाली जनता न्याय प्रेमी हो, यो मलाई विश्वास छ। आदरणीय नेपाली साथीहरू, आज प्यालेस्टाइनमा यो पुरै भूभाग प्यालेस्टाइन नै हो। 1948 भन्दा इजरायल शब्दको कहीँ डिक्सनरीमा नाम पनि थिएन। कुनै पनि संसारका तपाईँ डिक्सनरी उठाउनुहुन्छ, 1948 भन्दा इजरायल शब्दको नाम पनि थिएन। तर सत्ताको बलमा, पावरको बलमा, हतियारको बलमा, शक्तिको बलमा त्यहाँ अरबहरूको बीचमा इजरायल नामको एउटा खन्जर, एउटा भोला, एउटा भाला त्यहाँ छातीमा गाँस्ने प्रयास भयो। आदरणीय जनसमुदाय, यो आजको युगमा भएको जुन मानवता विरोधी, मानव अधिकार विरोधी जुन कार्य भइरहेको छ, त्यसले युएनसम्म माथि प्रश्नवाचक चिन्ह उठाइरहेको छ र आउने पुस्ताले हामीसँग यो सोच छ कि आज हामी मानवता र सभ्यताको युगमा जीवनयापन गरिरहेका छौँ कि आज पनि हामी जङ्गल राजको बीचमा यो संसार चलिरहेको छ र जङ्गलीहरूको हातमा र हत्याराहरूको हातमा आजको संसारको सत्ताको साँचो रहेको छ भन्ने प्रश्न उठ्छ। म यो आन्दोलन निरन्तर रहोस्, हिमाल पहाड तराई सबै ठाउँमा जाओस्, संसारभरि होस् र इजरायललाई प्यालेस्टाइन विरुद्ध नरसंहार रोक्न बाध्य पारोस् भन्दै।